여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 44 को चाहिँ सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस खालका नयाँ कन्टेन्ट भिडियो चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। र अर्को कुरा, यदि तपाईहरुलाई चाहिँ च्याप्टर 1 देखि च्याप्टर 43 सम्मको मिनिङ चाहिएको छ भने चाहिँ तपाईहरुले चाहिँ च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है, जहाँ चाहिँ मैले प्लेलिस्ट बनाइदिएको छु, जुन चाहिँ तपाईहरुलाई सजिलो हुनेछ। सो आजको हामी 44 को च्याप्टरको टपिकमा हेरौँ। थोमोक सिगोङ छ है। थोमोक सिगोङ भनेको चाहिँ के हो त? सिभिल इन्जिनियरिङ निर्माण है। सिगोङ भनेको चाहिँ निर्माण है। सो आज चाहिँ हामी 44 को अब मिनिङतर्फ अघि बढौँ है। सो सबैभन्दा सुरुमा हेरौँ, साङहासु भनेको चाहिँ के हो? पानी र ढल। साङहासु भनेको के अरे त? पानी र ढल। त्यसै गरी अर्को छ सिगोङ। सिगोङ भनेको निर्माण है। सिगोङ भनेको चाहिँ निर्माण। त्यसै गरी अर्को हेरौँ, थे ग्युमो भनेको चाहिँ ठुलो आकार है। थे ग्युमो भनेको के अरे त? ठुलो आकार। त्यसै गरी अर्को हेरौँ खोङसा। खोङसा भनेको के हो त? निर्माण। खोङसा भनेको निर्माण है। त्यसै गरी अर्को छ साङसु दोग्वान भनेको चाहिँ के हो त? पानीको पाइप है। साङसु दोग्वान भनेको के अरे त? पानीको पाइप। सो त्यसै गरी अर्को हेरौँ सल्छी हादा भनेको चाहिँ जडान गर्नु। सल्छी हादा भनेको जडान गर्नु। त्यसै गरी अर्को छ छुन सल भनेको चाहिँ के हो त? गहिराई सफा गर्नु है, अथवा ड्रेजिङ। के हो त? छुनसल भनेको के हो त? गहिराईलाई चाहिँ सफा गर्नु है। त्यसै गरी अर्को छ हुक अथवा थोसा भनेको चाहिँ माटो। हुक अथवा थोसा भनेको के हो त? माटो है। त्यसै गरी अर्को छ सुरो। सुरो भनेको चाहिँ के हो? नहर। सुरो भनेको नहर। त्यसै गरी अर्को छ छिमजनमुल भनेको चाहिँ के हो त? छिमजनमुल भनेको पानीले बगाएको माटो है। यसलाई हिलो पनि भनिन्छ, हिलो अथवा पानीले बगाएको माटो। त्यसै गरी अर्को हेरौँ है, साइदा भनेको के हो त? थुपार्नु है। के अरे त? थुपार्नु। त्यसै गरी अर्को हेरौँ फनेदा। फनेदा भनेको चाहिँ निकाल्नु है। फनेदा भनेको निकाल्नु। त्यसै गरी अर्को हेरौँ छेगा आधा। छेगा आधा भनेको हटाउनु। छेगा आधा भनेको हटाउनु है। त्यसै गरी अर्को हेरौँ कुरनेदा भनेको चाहिँ यो के हो त? कोट्याउनु। कुरनेदा भनेको चाहिँ कोट्याउनु है। त्यसै गरी अर्को छ थोसारुल छरी हादा भनेको चाहिँ माटो व्यवस्थित गर्नु है। थोसारुल छरी हादा भनेको माटोको चाहिँ के गर्नु? व्यवस्थित गर्नु। सो त्यसै गरी अर्को हेरौँ है, फारा थुरिदा छ है, फारा थुरिदा। अनि त्यसै गरी अर्को छ हुबी फादा छ है। हुबी फादा भनेको सोच्नु अथवा तान्नु, सोच्नु अथवा तान्नु। त्यसै गरी अर्को छ मुरुल पुरिदा भनेको पानी छर्किनु है। मुरुल पुरिदा भनेको पानी छर्किनु। त्यसै गरी अर्को छ मुरुल पेदा भनेको पानी निकाल्नु है, पानी निकाल्नु। त्यसै गरी अर्को छ हाछन। हाछन भनेको खोला अथवा नदी है। हाछन भनेको खोला अथवा नदी। त्यसै गरी अर्को छ ख्वाब। ख्वाब भनेको चाहिँ उच्च चाप है। ख्वाब भनेको उच्च चाप। त्यसै गरी अर्को हेरौँ होसु। होसु भनेको के हो त? पाइप। होसु भनेको पाइप। त्यसै गरी अर्को छ ताक ताक हादा भनेको चाहिँ कडा हुनु है। ताक ताक हादा भनेको कडा हुनु। त्यसै गरी अर्को छ मिरुदा। मिरुदा भनेको ढकेल्नु। मिरुदा भनेको ढकेल्नु है। त्यसै गरी अर्को छ खुयक। खुयक भनेको क्षेत्र। खुयक भनेको क्षेत्र। त्यसै गरी अर्को छ नानुदा। नानुदा भनेको बाँड्नु। नानुदा भनेको बाँड्नु है। सो त्यसै गरी अर्को हेरौँ है, छुमुनल्याङ भनेको चाहिँ के हो त? अर्डर परिमाण है। के हो त? अर्डरको परिमाण। त्यसै गरी अर्को छ हुरुदा। हुरुदा भनेको बग्नु। हुरुदा भनेको बग्नु है। त्यसै गरी अर्को छ अस। अस भनेको तुरुन्तै। अस भनेको तुरुन्तै। त्यसै गरी अर्को छ फुदु रप्ता। फुदुरप्ता भनेको चाहिँ के हो त? नरम हुनु है। फुदुरप्ता भनेको नरम हुनु। त्यसै गरी अर्को छ फम्फु। फम्फु भनेको पम्प। फम्फु भनेको पम्प है। त्यसै गरी अर्को हेरौँ खुत्ता। खुत्ता भनेको के हो त? जम्नु अथवा ठोस हुनु। खुत्ता भनेको के हो त? जम्नु अथवा ठोस हुनु है। त्यसै गरी अर्को छ खुल्चाक्की। खुल्चाक्की भनेको स्काभेटर है। खुल्चाक्की भनेको स्काभेटर। त्यसै गरी अर्को छ होसुरो भनेको पाइपद्वारा। होसुरो भनेको पाइपद्वारा। त्यसै गरी अर्को छ छाजे। छाजे भनेको निर्माण सामग्री है। छाजे भनेको निर्माण सामग्री। त्यसै गरी अर्को छ फुजक खादा भनेको चाहिँ के हो त? फुजक खादा भनेको अपुग हुनु है, अभाव हुनु। फुजक खादा भनेको अपुग हुनु, अभाव हुनु है। त्यसै गरी अर्को हेरौँ सथुरुदा भनेको चाहिँ हतार गर्नु। के अरे त? हतार गर्नु। त्यसै गरी अर्को छ वानछुङ जेरो भनेको चाहिँ प्याकिङ फर्मले। वानछुङ जेरो भनेको प्याकिङ फर्मले। त्यसै गरी अर्को छ थोसा अथवा हुक भनेको माटो। थोसा अथवा हुक भनेको माटो। त्यसै गरी अर्को छ हुब हुबिप होसु भनेको चाहिँ तान्ने पाइप है, हुबिप होसु भनेको तान्ने पाइप। त्यसै गरी अर्को छ ताङ्गुल फादा भनेको जमिन खन्नु, ताङ्गुल फादा भनेको जमिन खन्नु। सो त्यसै गरी अर्को हेरौँ, थफागी भनेको चाहिँ जमिन खन्नु, थफागी भनेको पनि के रहेछ? जमिन खन्नु। त्यसै गरी अर्को छ ख्वानुल फेची आधा भनेको चाहिँ पाइपलाई बिछ्याउनु है, पाइपलाई चाहिँ बिछ्याउनु, फेची आधा भनेको बिछ्याउनु है। त्यसै गरी अर्को छ ख्वानुल यन्गेल आधा भनेको चाहिँ पाइप जोड्नु, के हो त? पाइपलाई चाहिँ जोड्नु। त्यसै गरी अर्को छ छाक्दुङ सिखिदा भनेको चाहिँ चलाउनु अथवा सञ्चालन गर्नु है, छाक्दुङ सिखिदा भनेको चलाउनु अथवा सञ्चालन गर्नु। त्यसै गरी अर्को छ छेउदा, छेउदा भनेको भर्नु, छेउदा भनेको चाहिँ भर्नु है। सो त्यसै गरी अर्को छ मेउदा, मेउदा भनेको के हो? भर्नु, पुर्नु है, मेउदा भनेको पनि भर्नु, पुर्नु। त्यसै गरी अर्को छ थाजिदा, थाजिदा भनेको थिच्नु, दबाउनु है, थिच्नु, दबाउनु, थाजिदा भनेको। त्यसै गरी अर्को छ हुगुल काक्ता अथवा छल्थो भनेको माटो काट्नु है, हुगुल काक्ता अथवा छल्थो भनेको माटोलाई चाहिँ के गर्नु? काट्नु। त्यसै गरी अर्को छ हुगुल साथा अथवा सङ्थो भनेको चाहिँ के हो त? माटो थुपार्नु है, हुगुल साथा अथवा सङ्थो भनेको के हो त? माटो थुपार्नु। त्यसै गरी अर्को छ ख्युनुरी सेङ्गिदा भनेको चिरा पर्नु है, ख्युनुरी सेङ्गिदा भनेको के हो त? चिरा पर्नु। सो त्यसै गरी अर्को हेरौँ है, नुसुगा फाल्सेङ हादा भनेको पानी लिक हुनु, नुसुगा फाल्सेङ हादा भनेको के हो त? पानी लिक हुनु। त्यसै गरी अर्को छ छेछारी भनेको चाहिँ यथास्थान, यसको मतलब चाहिँ आफ्नो स्थान, छेछारी भनेको। त्यसै गरी अर्को छ नबी, नबी भनेको चाहिँ चौडाइ है, नबी भनेको चौडाइ। त्यसै गरी अर्को छ थोएमे उगी भनेको चाहिँ के हो त? पूर्ण पुर्नु है, थोएमे उगी भनेको के हो त? पूर्ण पुर्नु। त्यसै गरी अर्को छ छिनेङ थोइदा भनेको चाहिँ सञ्चालन हुनु, छिनेङ थोइदा भनेको के हो त? सञ्चालन हुनु है। सो त्यसै गरी अर्को हेरौँ, मोरे वा छागाल भनेको चाहिँ के हो? बालुवा र गिटी। मोरे भनेको बालुवा, यो छागाल भनेको गिटी है, मोरे वा छागाल भनेको बालुवा र गिटी। त्यसै गरी अर्को छ वन्दान, वन्दान भनेको कपडा, वन्दान भनेको कपडा। त्यसै गरी अर्को छ ओमेन थोइदा भनेको चाहिँ दूषित हुनु, प्रदूषित हुनु है, ओमेन थोइदा भनेको। त्यसै गरी अर्को छ छोसीमादा, छोसीमादा भनेको चाहिँ होस गर्नु, छोसीमादा भनेको होस गर्नु। त्यसै गरी अर्को छ मिरी, मिरी भनेको पहिले, मिरी भनेको पहिले। सो त्यसै गरी अर्को हेरौँ है, नल्गे भनेको चाहिँ फराकिलो है, नल्गे भनेको फराकिलो। त्यसै गरी अर्को छ कुमकुम हागे भनेको चाहिँ ध्यानपूर्वक, कुमकुम हागे भनेको ध्यानपूर्वक। त्यसै गरी अर्को हेरौँ, सोनसाङ थोइदा भनेको चाहिँ बिग्रनु, के अरे त? सोनसाङ थोइदा भनेको बिग्रनु, क्षति हुनु भनौँ न। त्यसै गरी अर्को छ फा खादा भनेको चाहिँ जानकारी हुनु है, अथवा चेक जाँच गर्नु भनिन्छ यसलाई, फा खादा भनेको। त्यसै गरी अर्को हेरौँ है, छिक्सा ख्वाङसन भनेको चाहिँ सूर्यको किरण है, छिक्सा ख्वाङसन भनेको सूर्यको किरण। त्यसै गरी अर्को हेरौँ है, फिहेस भनेको चाहिँ तुलनामा, के अरे त? फिहेस भनेको तुलनामा। त्यसै गरी अर्को छ छोप्ता भनेको चाहिँ साँघुरो हुनु, छोप्ता भनेको साँघुरो हुनु। त्यसै गरी अर्को हेरौँ है, हेन्दु लेम भनेको चाहिँ के हो त? थिच्ने औजार है, थिच्ने औजार। त्यसै गरी अर्को हेरौँ, साङहादा भनेको चाहिँ कुहिनु, साङहादा भनेको कुहिनु। त्यसै गरी अर्को छ फेगवान, फेगवान भनेको पाइपलाइन है, फेगवान भनेको पाइपलाइन। सो त्यसै गरी अर्को हेरौँ है, सोम, सोम भनेको ध्वनि, सोम भनेको ध्वनि, आवाज। त्यसै गरी अर्को हेरौँ नुसु, नुसु भनेको चाहिँ पानी चुहिनु है, पानी चुहिनु अथवा पानी चाहिँ लिक हुनु, चुहावट हुनु है। त्यसै गरी अर्को छ उसुहान भनेको उत्कृष्ट, उसुहान भनेको उत्कृष्ट। त्यसै गरी अर्को छ सावे, सावे भनेको समाज, के अरे त? समाज। त्यसै गरी अर्को छ थोल, थोल भनेको ढुङ्गा है, थोल भनेको चाहिँ ढुङ्गा। सो त्यसै गरी अर्को हेरौँ, थाछिदा भनेको चाहिँ चोट लाग्नु, थाछिदा भनेको चोट लाग्नु। त्यसै गरी अर्को हेरौँ, छङसिन छारिदा भनेको चाहिँ दिमाग लगाउनु है, छङसिन छारिदा भनेको के अरे त? दिमाग लगाउनु। त्यसै गरी अर्को छ छल्दो, छल्दो भनेको रेलमार्ग, छल्दो भनेको रेलमार्ग है। त्यसै गरी अर्को हेरौँ ख्योराङ, ख्योराङ भनेको चाहिँ पुल है, के अरे त? पुल। त्यसै गरी अर्को छ थेम, थेम भनेको चाहिँ बाँध, ड्याम भनिन्छ, ठुल्ठुलो यो पानी छेक्ने के त? ड्यामहरू। सो त्यसै गरी अर्को हेरौँ, थायाङहान भनेको विभिन्न, थायाङहान भनेको विभिन्न। त्यसै गरी अर्को छ सामाक, सामाक भनेको चाहिँ मरुभूमि है, सामाक भनेको मरुभूमि। त्यसै गरी अर्को छ नोक्ची भनेको चाहिँ हरियाली भूभाग है, नोक्ची भनेको के अरे त? हरियाली, हरियाली भएको चाहिँ भूभाग है। त्यसै गरी अर्को छ इसिप सेगी भनेको चाहिँ 20औँ शताब्दी है, इसिप सेगी भनेको के अरे त? 20औँ शताब्दी। त्यसै गरी अर्को छ छोइदे, छोइदे भनेको चाहिँ अधिकतम, छोइदे भनेको के अरे त? अधिकतम है। त्यसै गरी अर्को छ रिबिया उई भनेको चाहिँ लिबियाको भनेको है, लिबियावी भनेको चाहिँ के हो त? लिबियाको, यो देशको नाम है। त्यसै गरी अर्को छ थेसुरो भनेको चाहिँ ठुलो नहर है, थेसुरो भनेको चाहिँ ठुलो नहर। त्यसै गरी अर्को हेरौँ छिन्हेङ थोइदा भनेको चाहिँ सञ्चालन हुनु, छिन्हेङ थोइदा भनेको सञ्चालन हुनु है। त्यसै गरी अर्को छ छिदो, छिदो भनेको चाहिँ नक्सा, छिदो भनेको नक्सा। त्यसै गरी अर्को हेरौँ फाकुदा, फाकुदा भनेको चाहिँ परिवर्तन गर्नु है, परिवर्तन गर्नु। त्यसै गरी अर्को हेरौँ इरुवा जिदा भनेको चाहिँ पुरा हुनु, इरुवा जिदा भनेको पुरा हुनु, जोडिनु पनि भनिन्छ। त्यसै गरी अर्को छ सेगे रो थोङहादा भनेको चाहिँ विश्वमै मिल्नु, विश्वमै मिल्नु। त्यसै गरी अर्को छ ख्वानमुन भनेको चाहिँ प्रवेशद्वार है, ख्वानमुन भनेको प्रवेशद्वार। त्यसै गरी अर्को छ इन्छन, इन्छन भनेको चाहिँ इन्छन है, यो कोरियाको यो इन्छन एयरपोर्टको नाम है। त्यसै गरी अर्को छ खुक्चे खोङहाङ भनेको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट है, खुक्चे खोङहाङ भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट। सो त्यसै गरी अर्को हेरौँ है, खेलग्वामुल भनेको चाहिँ नतिजा, खेलग्वामुल भनेको नतिजा। त्यसै गरी अर्को छ अफादाए भनेको अगाडिको समुद्रमा, अफादाए भनेको अगाडिको समुद्रमा है। त्यसै गरी अर्को छ सम, सम भनेको टापु, सम भनेको टापु। त्यसै गरी अर्को छ खान छ खादा भनेको चाहिँ पछि निर्माण गर्नु है, खान्छ खादा भनेको पछि निर्माण गर्नु। त्यसै गरी अर्को हेरौँ है, थोङबुक आसिया भनेको चाहिँ उत्तर पूर्वी एसिया है, थोङबुक आसिया भनेको उत्तर पूर्वी एसिया है। अर्को हेरौँ हबु, हबु भनेको हब है, हबु भनेको चाहिँ हब। त्यसै गरी अर्को छ इन्छन थेग्यो भनेको चाहिँ इन्छनको ठुलो पुल है, इन्छनको चाहिँ सबैभन्दा ठुलो पुल। त्यसै गरी अर्को हेरौँ है सुसाङ, सुसाङ भनेको के हो त? पानी माथि है, सुसाङ भनेको पानी माथि। त्यसै गरी अर्को छ ख्योराङ अथवा थारी भनेको चाहिँ पुल है, ख्योराङ अथवा थारी भनेको चाहिँ पुल। त्यसै गरी अर्को छ खिरी, खिरी भनेको लम्बाइ, खिरी भनेको चाहिँ लम्बाइ है। त्यसै गरी अर्को छ खेथोङ थोइदा भनेको चाहिँ नयाँ खोलिनु अथवा खोलिनु पनि भनिन्छ, खेथोङ थोइदा भनेको है। त्यसै गरी अर्को छ वाङबोक भनेको चाहिँ दुईतर्फी, वाङबोक भनेको दुईतर्फी। त्यसै गरी अर्को छ छारो भनेको चाहिँ रोड है, छारो भनेको रोड। त्यसै गरी अर्को छ छुथाप भनेको चाहिँ पुलको स्तम्भ है, छुथाप भनेको पुलको चाहिँ स्तम्भ। त्यसै गरी अर्को छ मुर्य, मुर्य भनेको चाहिँ जम्मा जम्मी, मुर्य भनेको जम्मा जम्मी। सो त्यसै गरी अर्को हेरौँ थनल, थनल भनेको सुरुङ है, टनेल, थनल भनेको सुरुङ। त्यसै गरी अर्को छ छोङ, छोङ भनेको चाहिँ जम्मा है, छोङ भनेको जम्मा। छ हेसाङ, हेसाङ भनेको चाहिँ समुद्र है, हेसाङ भनेको समुद्र। त्यसै गरी अर्को छ ख्योथुङ्रो भनेको चाहिँ राजमार्ग, ख्योथुङ्रो भनेको राजमार्ग। त्यसै गरी अर्को छ पुनमान आनिरा भनेको चाहिँ मात्र नभएर, पुनमान आनिरा भनेको मात्र नभएर। त्यसै गरी अर्को हेरौँ इन्गुन भनेको चाहिँ वरिपरि, इन्गुन भनेको चाहिँ वरिपरि है। त्यसै गरी अर्को हेरौँ ख्योर्यु, ख्योर्यु भनेको चाहिँ आपसी सम्बन्ध है, के अरे त? आपसी सम्बन्ध। त्यसै गरी अर्को छ छोक्चिन हादा भनेको चाहिँ सुधार्नु है, छोक्चिन हादा भनेको सुधार्नु। त्यसै गरी अर्को हेरौँ खिय हादा भनेको चाहिँ योगदान दिनु है, खिय हादा भनेको योगदान दिनु। त्यसै गरी अर्को हेरौँ साङहासु भनेको पानी र ढल है, साङहासु भनेको पानी र ढल। त्यसै गरी अर्को हेरौँ है फ्योयन हादा भनेको चाहिँ अभिव्यक्त गर्ने, फ्योयन हादा भनेको चाहिँ के अरे त? अभिव्यक्त गर्नु। त्यसै गरी अर्को छ थप्गे, थप्गे भनेको ढकनी, थप्गे भनेको ढकनी। त्यसै गरी अर्को छ तुल्था, तुल्था भनेको चाहिँ प्वाल पार्नु है, के अरे त? प्वाल पार्नु। त्यसै गरी अर्को छ यन्गी, यन्गी भनेको धुवाँ, यन्गी भनेको धुवाँ। त्यसै गरी अर्को छ छिनहुक भनेको चाहिँ माटोको धुलो है, छिनहुक भनेको माटोको धुलो। त्यसै गरी अर्को छ सन्मान छागप भनेको चाहिँ लेथको काम, सन्मान छागप भनेको लेथको काम। त्यसै गरी अर्को छ फाल्फा छागप भनेको चाहिँ नष्ट गराउने काम है, फाल्फा छागप भनेको नष्ट गराउने काम। त्यसै गरी अर्को छ फाताङ, फाताङ भनेको आधार है, फाताङ भनेको आधार। त्यसै गरी अर्को छ छलछा भनेको चाहिँ प्रक्रिया है, छलछा भनेको प्रक्रिया। त्यसै गरी अर्को छ यन्जाङ, यन्जाङ भनेको चाहिँ क्षेत्र है, यन्जाङ भनेको क्षेत्र। सो त्यसै गरी अर्को छ सुफुल भनेको चाहिँ झाडी है, सुफुल भनेको झाडी। त्यसै गरी अर्को छ छनादा भनेको चाहिँ प्रदान गर्नु, छनादा भनेको प्रदान गर्नु। त्यसै गरी अर्को छ छुबेन, छुबेन भनेको वरिपरि नजिक, छुबेन भनेको वरिपरि नजिक। त्यसै गरी अर्को छ अल्लुन, अल्लुन भनेको तुरुन्त, अल्लुन भनेको तुरुन्त। त्यसै गरी अर्को छ खिसानिम भनेको चाहिँ ड्राइभर है, चालक, खिसानिम भनेको ड्राइभर, चालक है।
सो आजको हाम्रो च्याप्टर 44 को मिनिङ चाहिँ सबै यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले कण्ठ गर्नुहोला, नोट गर्नुहोला है। र तपाईहरुलाई यदि यो मिनिङ सिरिजको भिडियो चाहिँ मन परिरहेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।